आज यहाँ सभा गर्नको लागि हाम्रो पार्टीले पावर विभागलाई पैसा तिरेर अनि 550 रुपियाँ पैसा तिरेर बत्ती मागेका थियौँ। अनि पैसा चाहिँ विभागले लग्यो तर बत्ती दिएन। र अहिलेको पार्टीलाई, अहिलेको सरकारलाई म आज यहाँ मङ्गलबारबाट एउटा आह्वान गर्न चाहन्छु। हामीले अस्ति पनि भनेको छ सरकारलाई, सुनिल सरोगीलाई एक महिनाभित्रमा हटाउनु पर्छ। रुल 44 को उल्लङ्घन भएको छ सिक्किममा। अब हामी सिक्किमको पुरानो कानुनहरूलाई उल्लङ्घन हुन दिँदैनौँ र एक महिनामा हटाउनु भनेर भनेको छौँ। साथसाथै आज 4जना टप पोस्टमा भएको अफिसरलाई, सेक्रेटरी, प्रिन्सिपल चिफ इन्जिनियरलाई सरकारले रिइम्प्लोइमेन्ट गरेको छ। 4जनालाई रिइम्प्लोइमेन्ट गरेको छ। अनि रोड्सको सेक्रेटरी दोर्जे डाडुल भोटिया अनि रोड्सको प्रिन्सिपल चिफ इन्जिनियर हरिशङ्कर शर्मालाई उहाँलाई रिइम्प्लोइमेन्ट गरेको छ। हाम्रो सिटिजन एक्सन पार्टीको सरकारलाई प्रश्न छ, उहाँ दुईजना सेक्रेटरी र चिफ इन्जिनियर भएर, प्रिन्सिपल चिफ इन्जिनियर भएर सिक्किमको रोडको हालत कहाँ पुर्यायो आज? आज रोडको हालत, रोड हो कि त्यो चाहिँ खेत हो, आज चिन्न गाह्रो परेको छ। अनि रोड कहीँ मेन्टेन भएको छैन। भत्किएको रोड आज देन्तामको 1.5 महिना भइसक्यो रोड ठिक गर्न सकेको छैन। अस्ति हामी छुजाचेनमा गयौँ, त्यहाँनिर 2.5 वर्ष भयो लोहोर लोकडाँडाको रोड बनिएको छैन, मर्मती भएको छैन, पहिरोले लगेको रोड बनाएको छैन भने यो दुईटा अफिसरको के चाहिँ यस्तो उहाँको क्यापासिटी छ, क्षमता छ र आज सरकारले जनताको पैसाबाट रिइम्प्लोइमेन्ट गर्यो अनि उहाँहरूदेखि मुनिको क्षमतावान अफिसरलाई त्यो पदमा जानुबाट वञ्चित किन गर्यो? ठुल्ठुलो घोषणा गर्छ सरकारले, ठुलो कुरा गर्छ, 1 लाखलाई हामीले सरकारी नोकरी दियौँ, हामीले यो गर्यौँ त्यो गर्यौँ भन्छ, तर आज घर पछि नोकरी दिउँ, सरकारी नोकरी दिउँ भनेर घोषणा गर्ने नेता छ, तर गाउँमा एउटा खसी काट्दाखेरि खसीको मासु बिक्नु छोड्यो। घरै पछि सरकारी नोकरी छ, वान फ्यामिली वान जब यो योजना आयो, तर 1 किलो खसीको मासु किनेर खाने हाम्रोमा क्षमता सकेर क्षमता छैन। र अस्ति हाम्रो भाइस प्रेसिडेन्ट पिडी शेर्पा साहबले भन्नुहुँदै थियो, खोलापारीको बत्ती र बिजुली र यताको भिन्न भिन्नै हो त भनेर भन्नुहुँदै थियो। हामीलाई लाग्दैछ साँच्चै भिन्न भिन्नै रहेछ। र केही दिन हामी पार्टी प्रेसिडेन्ट र म पनि 2 दिनसम्म दरमदिन निर्वाचन क्षेत्रका विभिन्न गाउँको भ्रमणमा थियौँ। त्यहाँनिर जाँदाखेरि बत्ती नआउँदै रहेछ, साँच्चै नै बत्ती थिएन, अनि यहाँ पनि बत्ती छैन। र यो सिक्किमलाई चाहिँ फेरि वर्तमान सरकारले भन्छ बेस्ट सिक्किम उहाँले निर्माण गरेको। र यसैमा चर्चा गर्नको लागि हामी भेला भएको छौँ। र हाम्रो पार्टीको यो सभा गर्नुको उद्देश्य हो कि आज जनसभा होइन, जनताको सभा होइन, हामीले जनतालाई ल्याएर सभा गरेको होइन, पार्टी कार्यकर्ताको सभा हो। र यो सभालाई हामी कोठाभित्र गर्दा पनि हुन्थ्यो, कार्यकर्ताको सभा हो, तर कोठाभित्र नगरौँ, बाहिर गरौँ, हाम्रो कुराहरू अरूलाई पनि सुनाऊ भनेर यो आज कार्यकर्ताको सभा सम्पन्न भइरहेको छ। र जति पनि आउनुभएको छ यहाँहरूलाई सबलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो सिक्किम 1975 सालमा एउटा देशबाट राज्य हुन पुग्यो। अनि ठिक हामी देशबाट राज्य हुनुभन्दा 10 वर्ष अगाडि मलेसियाको एउटा राज्य थियो, मलेसियाको एउटा राज्य। अनि हामी भन्दाखेरि 10 साल अगाडि 1965 सालमा त्यो देश मलेसियाबाट छुटिएर सिङ्गो देश बन्यो। अनि सिङ्गो देश बन्यो। अनि 1965 सालमा 42 वर्षको यङ केटालाई, यङलाई त्यो देशले प्रधानमन्त्री बनायो। अनि ऊ 42 वर्षमा प्रधानमन्त्री बन्यो। अनि ऊ प्रधानमन्त्री हुँदाखेरि उहाँको देशमा गरिबी थियो, बेरोजगार थियो, क्राइम थियो, ड्रग एडिक्सन सबभन्दा ज्यादा थियो। अनि त्यो राज्यलाई चाहिँ मलेसियाले किन छुट्यायो भन्दाखेरि काम नलाग्ने, हामीमाथि डिपेन्डेन्ट राज्य भयो र हामी डिपेन्डेन्ट चाहँदैनौँ भनेर उहाँलाई त्यो देशबाट नै छुट्याइदिएको। अनि छुट्याएर अलग्गै देश बन्यो। अनि 1965 सालमा जब यङ 42 वर्षको एकजना केटा प्रधानमन्त्री भयो, अनि उहाँ 25 वर्ष त्यस देशको प्रधानमन्त्री गर्यो। अनि 25 वर्ष उहाँले प्रधानमन्त्री गरे पश्चात आज त्यो देश सानो देश हो। अनि त्यो देशको चौडाइ चाहिँ कति हो भने हामी मल्लीबाट सिङताम गएको जस्तो, खालि 27 किलोमिटर मात्रै त्यो देशको चौडाइ छ। त्यो देशको लम्बाइ हामी मल्लीबाट गान्तोक पुगेको जस्तो 50 किलोमिटर मात्रै त्यो देशको चौडाइ लम्बाइ छ। अनि त्यो देशमा अझ 50 लाखभन्दा ज्यादा मान्छेहरू बस्छ। अनि त्यो देश चाहिँ विश्वको आज दोस्रो सबभन्दा धनी देश भएको छ। 1965 सालमा आजादी पाएको देश 1923 सालमा आइपुग्दाखेरि संसारको दोस्रो धनी देश बन्यो। अनि त्यो देश हो सिङ्गापुर। अनि सिङ्गापुर त्यसरी आज 25 वर्ष मात्रै एकजना नेताले त्यहाँ प्राइम मिनिस्टर गर्दाखेरि उहाँको नेतृत्वले त्यो देश बनायो भने हाम्रो त सिक्किमले त एकजना नेता छ 40 वर्ष भएको, अर्को नेता छ 30 वर्ष कन्टिन्यू जितेको। 40 वर्षसम्म एकजनाले राख्यौँ, अर्कोलाई 30 वर्षसम्म राख्दाखेरिको हालत के हुँदैछ आज? हाम्रो सिक्किम कहाँ पुग्यो? आज प्रत्येक साल हाम्रो करिबन 300 जना जस्तो यङहरूले सुसाइड गर्नु पर्दैछ। आज घरै पछि जम्मैजनाको छोराछोरी बेरोजगार भएको छ, सब बेरोजगार छ, पढेर बेरोजगार भएर बस्नु परेको छ। आज कहीँ पनि एउटा रोड मेन्टेन गर्नु, सडकलाई ठिक गर्ने सरकारकोमा धनराशि छैन, पैसा रुपियाँ छैन। ठुल्ठुलो घोषणा गर्छ सरकारले, ठुलो कुरा गर्छ, 1 लाखलाई हामीले सरकारी नोकरी दियौँ, हामीले यो गर्यौँ त्यो गर्यौँ भन्छ, तर आज घर पछि नोकरी दियौँ, सरकारी नोकरी दियौँ भनेर घोषणा गर्ने नेता छ, तर गाउँमा एउटा खसी काट्दाखेरि खसीको मासु बिक्नु छोड्यो। घरै पछि सरकारी नोकरी छ, वान फ्यामिली वान जब यो योजना आयो, तर 1 किलो खसीको मासु किनेर खाने हाम्रोमा क्षमता सकेर क्षमता छैन। आज गाउँमा पहिला हामी मसिनौ केटाकेटी हुँदाखेरि हाम्रै घरमा पनि सुँगुर काट्थ्यो, अनि सुँगुर काट्दाखेरि हल्ला गर्दैन, किन भन्दाखेरि मासु पुग्दैन, मान्छे मन दुखाउँछ, मासु दिएन भने सटक सुटुक काट्थ्यो। खसी काट्थ्यो गाउँमा, हल्ला गर्थेन, किनभने मासु पुग्दैन, गाउँले छिमेकी रिसाउँछ भनेर हल्ला नगरी काट्थ्यो। तर आज काट्दाखेरि मासु बिक्नु छोडेको छ। अनि यस्ता नेताहरू 40 र 30 वर्ष मै हुँ भन्ने नेताले सिक्किमलाई यो हालतमा पुर्यायो। अनि सिङ्गापुरमा जसरी 42 वर्षको एकजना युवालाई प्रधानमन्त्री बनायो, अनि उहाँले उसको उमेर चाहिँ खालि 32 वर्षको एज हुँदाखेरि उहाँले पार्टी बनाएको थियो। 31-32 वर्षको उमेरमा पार्टी बनायो, अनि 10 साल पछाडि ऊ प्रधानमन्त्री बन्यो। अनि त्यस्तै प्रकारले त्यो पार्टी खोल्दाखेरि उहाँले के भनेको थियो कि उहाँले भनेको थियो आफ्नो भाषणमा, अब हामी बाँच्नुपर्छ भने पनि एउटै जीवन सिङ्गापुरलाई राम्रो बनाउनलाई बाँच्नुपर्छ, मर्नुपर्छ, ज्यान दिनुपर्छ, सिङ्गापुरको लागि मर्नुपर्छ, त्यसको लागि हामी तयार भएर अगाडि आउनुपर्छ भनेर उहाँले युवालाई आह्वान गर्यो। अनि त्यहाँको युवाले साथ दिँदाखेरि आज त्यो देश यति मजबुत भएर गएको छ। अनि सिक्किमको पनि हाम्रो सैकडौँ भाइ बहिनीहरू आफ्नो सपना पुरा गर्नु, आफूले चाहेको जीवन जिउन, आफूले चाहेको जस्तो घर बनाउनु, आफूले चाहेको जस्तो बाबुआमालाई सुख समृद्धि खुसी दिनको लागि सिङ्गापुर अहिले पनि जाने गर्छ, गइरहेको छ, सिङ्गापुरमा काम गर्छ। आज हामी सिङ्गापुर जस्तो किन बन्न सक्दैनौँ? किन नबनेको? सिङ्गापुरमा पनि हिजो बेरोजगार थियो, अशिक्षित थियो, त्यहाँनिर पनि ड्रग एडिक्टहरू थियो, त्यहाँनिर क्राइम क्रिमिनल सबभन्दा ज्यादा थियो, तर नेतृत्व सही भयो। तर हाम्रो सिक्किममा हिजो उहाँहरूले नेतृत्व सुम्पिँदा, नेतृत्व हातमा लिँदाखेरि एकजनाले ब्राउन सुगर खान्थेन, ड्रग्स खान्थेन, क्राइम हुन्थेन। एउटा ठुलो घरको भाले काट्नु पनि मान्छे खोज्नु पर्थ्यो, कुखुराको भाले काट्नुको लागि मान्छे खोज्नु पर्थ्यो। तर आज मान्छेलाई काट्नु, मान्छेको भुँडीमा छुरी रोप्न केही जस्तो पनि मान्नु छोडेको सिक्किम बनेको छ। हिजो हामी हाम्रो बाबुआमाले पौरा गरेर मेहनत गरेर हामीलाई 4 जना, 5 जना, 6 जना, 10 जना, 12 जना छोराछोरी जन्मायो। उहाँहरूकोमा आँट थियो, हिम्मत थियो। उहाँहरू म छोराछोरी जसरी मैले स्याहार्छु, हुर्काउँछु, खानेकुरो दिन्छु, लुगाफाटा दिन्छु भनेर त्यो साहसी हाम्रो बाबुआमा थियो। तर आज उहाँहरूको नेतृत्व पश्चात आज हामीलाई बिहा गर्ने आँट हिम्मत छैन, हामीलाई आँट हिम्मत छैन, नानी बनाउनु एकजनादेखि दुईजना बनाउने आँट छैन। किन भन्दाखेरि आज यहाँ गरी खानुको लागि सरकारको आशीर्वाद भएन भने यहाँ त खेती किसान पनि गर्न सक्दैनौँ। हामी खेती गरेर पनि गरी खान नसक्ने भयो। आज हामी रेप्ती भरिङ डुलेर आउँदाखेरि त्यहाँनिर हिजो पहिला आज उहाँहरू जो हाम्रो बडे बडे ठुल्ठुलो नेताहरू छ, उहाँहरूले सिक्किमको जिम्मा लिनुभन्दा अगाडि उहाँले भन्दै थियो कि म त 150 बोरा आलु फलाएर बेच्थेँ, 70 बोरा आलु फलाएर बेच्ने भनेर भन्दै थियो। अनि हामीले सोध्यौँ अहिले कति फलाउनु हुँदैछ भनेर प्रेसिडेन्ट साहब र मैले सोधेको, मुस्किलले 15 बोरा, 10 बोरा, धेरै त बाँझो छ, केही पनि छैन भनेर भन्यो। अनि उहाँहरूको दूरदर्शी नेता हामीले मान्यौँ नि, दूरदर्शी नेताले हेर्नुहोस् त, हिजो हामी 150 मन हामी यो आलु बेच्ने चाहिँ आज हामी 5 बोरा बेच्ने बनायो, 10 बोरा बेच्ने बनायो। अनि उहाँहरू दूरदर्शी, उहाँलाई नेतालाई ताली लाउनु पर्ने, उहाँलाई ठुल्ठुलो खदामाला गर्नुपर्ने, अनि उहाँहरूलाई पछ्याउनु पर्ने। यो परिस्थितिबाट सिक्किमलाई माथि निकाल्न सिटिजन एक्सन पार्टीको जन्म भएको। हिजो उहाँहरूले नेतृत्व लिनुभन्दा अगाडि आज उहाँहरू पाकेको नेता, अनुभवी नेता, एक्सपिरियन्स नेता भनेर भन्छौँ। उहाँहरूले सिक्किम सम्हाल्नुभन्दा अगाडि सिक्किममा लार्ज कार्डामम ठुलो अलैँचीको खेती कति हुन्थ्यो? 10,000 मेट्रिक टन हुन्थ्यो। अनि संसारमा सबभन्दा ज्यादा यो ठुलो अलैँचीको उत्पादन गर्ने राज्य सिक्किम थियो। आज सिक्किममा जति लार्ज कार्डामम हुन्छ दुनियाँमा कहीँ पनि हुँदैन। सिक्किमले त्यस्तो नाम कमाएको थियो। संसारमा जति पनि ठुलो अलैँचीको उत्पादन हुन्छ, फल्छ, त्यसको 88% चाहिँ 54% चाहिँ भारतबाट जान्छ। अनि भारतमा जति ठुलो अलैँची फल्थ्यो त्यो चाहिँ 84-88% सिक्किमले फलाउँथ्यो। आज उहाँहरूको नेतृत्व पश्चात, उहाँहरूले नेतृत्व गरे पछाडि हामीले मानेको नेतालाई चाहिँ हामीले बार बार जिताएर चौकीमा राखे पछाडि अहिले हाम्रोमा सिक्किममा ठुलो अलैँचीको उत्पादन हुन्छ 1000 मेट्रिक टन, 9000 मेट्रिक टन घुम्यो, सक्यो, अलैँचीको खेती मासिएर गयो। अनि वाह वाह वहीँ नेताहरूलाई भन्नुपर्ने। अनि उहाँहरूले भन्छ हाम्रो विकल्प छैन, हामी सरकारमा हामी छैनौँ भने त सिक्किम सकिन्छ भनेर उहाँहरूलाई नै मान्नुपर्ने। आज पनि त्यो परिस्थिति उहाँहरूले कुराहरू गर्छ। उहाँहरू हिजो सत्ता, उहाँहरूलाई हामीले सत्ता सुम्पिनुभन्दा अगाडि, उहाँलाई नेता मान्नुभन्दा अगाडि हाम्रो यो पाखाहरूमा जम्मै खेती किसान हुन्थ्यो, जम्मै खेती नै खेती हुने ठाउँहरू यो जग्गाहरू। अहिले हेर्नुहोस्, जम्मै हामी जङ्गल देख्छौँ, फरेस्ट देख्छौँ, जमिन छैन। हाम्रो नेताहरूले आज सिक्किममा एग्रिकल्चर ल्यान्ड, खेती योग्य जमिन चाहिँ तपाईँको 1 फुट पनि बढाएन। 25 वर्ष, 25 साल सत्तामा रहने, 30 वर्ष जित्ने, 40 वर्ष जित्नेले, तर हाम्रो खेती योग्य जमिन सब मासेर बर्बाद गर्यो। अनि जहाँ खेती हुँदैन, एग्रिकल्चर हुँदैन, त्यहाँनिर भोलि हाम्रो भविष्य ठिक छैन। मैले अस्ति बर्मेकको भाषणमा भने भेनेजुलाको हालत, भेनेजुलाले आज 70% खानेकुरा अर्काको देशबाट ल्याउनु पर्छ। हाम्रो पनि हालत त्यस्तै बनाउँदैछ नेताले। अनि जम्मै हामीलाई जङ्गल बनाएर उहाँहरूले भन्छ वाह वाह हामीले फरेस्ट कभरेज बढायौँ भनेर उहाँले भाषण ठोक्छ। अनि आज कृषकको दर्द वेदना, आज जङ्गली जनावरले कति बर्बाद गरेको छ, कति बर्बाद गरेको छ। हिजो एकजना कृषक भेट्यौँ, उहाँले भन्दै हामी चाहिँ अलिकति आलु बेच्दैछौँ, मकै पनि अलिकति हामी उत्पादन गर्दैछौँ भनेर रिब्दीमा भन्दै थियो। कसरी भनेको, हामी 5जना दाजुभाइ छौँ घरमा, अनि हामी 2-2 घन्टा चाहिँ हामी 5जना दाजुभाइले रातभरि चाहिँ त्यो खेतमा गएर, बारीमा गएर हामी बँदेल रुङ्छौँ, 2-2 घन्टा हाम्रो ड्युटी लाग्छ, अनि त्यसरी हामीले हुर्काएको छौँ भनेर भन्छ। अनि ठुल्ठुलो इनाम थाप्ने नेता, ठुल्ठुलो गएर तल एवार्ड थाप्ने, ठुलो पुरस्कार थाप्ने, कोही अमेरिकामा गएर थाप्ने, कोही नेपाल गएर थाप्ने, कोही कहाँ थाप्ने, होडबाजी। तर आज गाउँमा नसुतिकन कृषकले रातभरिको निन्द्रा त्यागेर आज गाउँमा चाहिँ आज जङ्गली जनावरबाट आफ्नो उत्पादनलाई बचाएर बजारमा लगेर बेचेकोमा चाहिँ आज यहाँनिर सर्टिफिकेट थाप्ने, मेडल थाप्ने नेताहरू, यही नेताहरू हाम्रो यस्तो नेताले हाम्रो भविष्य बनाउँछ, हाम्रो युवाहरूको भविष्य सुरक्षित गर्छ त भन्ने हाम्रो अगाडि ठुलो प्रश्न छ। यस कारणले गर्दाखेरि हामी सिटिजन एक्सन पार्टीको तर्फबाट सम्पूर्ण सिक्किमे कृषकहरूलाई आह्वान गर्न चाहन्छौँ, तपाईँहरूको हित, तपाईँहरूको सुरक्षा, तपाईँको सही काम गर्ने अब पार्टी जन्मेको छ सिटिजन एक्सन पार्टी। हाम्रो पार्टीलाई तपाईँले सहयोग गर्नुहोस्। हामी कृषिलाई नयाँ दिशा दिनेछौँ, कृषिलाई हामी बढाएर लानेछौँ, उत्पादनलाई बढाएर लानेछौँ। अनि कृषिसँग जोडिएको व्यापारीहरूको तपाईँको पनि घर परिवार चल्नेछ। कृषिसँग जोडेको जति पनि कृषक व्यापारीहरू छ तपाईँहरूको पनि राम्रो भएर जान्छ। तपाईँहरूलाई पनि हामी कृषिमा सबभन्दा ज्यादा काम गर्नेछौँ हाम्रो सरकारले।
हामी फार्मर्सहरूलाई हामी सबभन्दा सम्पन्न कृषकहरू बनाउन चाहन्छौँ। म पनि एउटा कृषकको छोरा हो। हामी अहिले पनि कृषि नै गर्छौँ। हामीलाई दुःख याद छ। यस कारणले गर्दा कृषिमा हामी सबभन्दा ठुलो हामी परिवर्तन ल्याउनेछौँ। हामी यसमा सुधार ल्याउनेछौँ। अनि हामी गाउँमा आज उत्पादन सब घटेर गएको छ। अनि उत्पादन जति जम्मै घटाएर हाम्रो प्रोडक्सन चाहिँ जम्मै मासेर चाहिँ हामी कसरी सिक्किम महान बन्न सक्छौँ, सिक्किम कसरी शक्तिशाली बन्न सक्छ? यो बन्न सक्दैन। र यसमा हाम्रो पार्टीको ठोस कार्यक्रम हुनेछ। र हामीले हाम्रो पार्टी जन्मेको 5 महिना पुरा भयो। 5 महिनामा हामीले विभिन्न दस्तावेजहरू, पार्टीको दस्तावेजहरू बनाएका छौँ। अहिलेसम्म हामीले पार्टी जन्मेको 5 महिनाभित्रमा चारवटा हामीले पार्टीको विभिन्न पार्टी साहित्यको किताबहरू बनाएका निकालेको छौँ। यतिको छोटो अवधिमा सिक्किमको राजनीतिक इतिहासमा कुनै पनि पार्टीले सायद यसरी पार्टीको आफ्नो पुस्तिकाहरू तयार गरेको छैन। अनि यसमा हामीले भिजन डकुमेन्ट बनाएको छौँ। अनि यो भिजन डकुमेन्टको आधारमा हाम्रो अब कार्यक्रमहरू हामी घोषणा गर्दै जानेछौँ। र कृषिको क्षेत्रमा हामी सबभन्दा ज्यादा काम गर्नेछौँ। र कृषिलाई ठिक गर्नको लागि सबभन्दा पहिला जमिन ठिक हुनुपर्नेछ, कृषि योग्य जमिन बनाउनु पर्नेछ। हाम्रो बाजे पुर्खा जिजु च्याप्चुहरूले बनाएको जमिन आज हामीले बर्बाद गरेर लाँदैछौँ। हामी उहाँहरूले त्यो बनाएको जमिनलाई अझै राम्रो बनाएर लानेछौँ। र हाम्रो सरकारमा सबभन्दा ज्यादा हामी कृषि योग्य जमिनलाई चाहिँ हामी जमिन बनाउनेछौँ। त्यसको लागि सरकारले जति धनराशि खर्च गर्नुपर्ने हाम्रो सिर्जना एक्सन पार्टीको सरकारले धनराशि खर्च गर्नेछ। अनि त्यसै पनि हामी बारीमा जाउँ जाउँ, खेतमा जाउँ जाउँ, काम गरौँ गरौँ लाग्ने खालको जमिन हामी सबभन्दा पहिला बनाउनेछौँ। हामी यो भन्दैनौँ कि तपाईँहरू गएर खेती किसान गर्नु सबभन्दा पहिला भन्दैनौँ, त्योभन्दा अगाडि हामी जमिन ठिक गर्नेछौँ, जमिन बनाउनेछौँ। अनि जमिन बनाए पश्चात हाम्रो सरकारमा सोइल टेस्टको ल्याबहरू हामी प्रत्येक ग्राम पञ्चायत स्तरमा स्थापना गर्नेछौँ। प्रत्येक कृषकहरूको हामी प्रत्येक ठाउँको तपाईँहरूको माटोको जाँच गर्नेछौँ। तपाईँको माटोमा कस्तो फसल उत्पादन हुन्छ, तपाईँको माटोमा के कुराको कमी छ, के कुरो त्यहाँ थप्नुपर्छ, कस्तो मलको जरुरत छ, एनपिके भन्छ, नाइट्रोजनको जरुरत छ कि पोटासियमको जरुरत हुन्छ कि फस्फोरसको जरुरत हुन्छ, हामी त्यो तपाईँको पहिला हामी तपाईँको जमिनको उर्वरक क्षमता कति छ त्यो हेर्नेछौँ। त्यो अनुसारले हामी वैज्ञानिक तरिकाको खेतीहरू गर्नेछौँ। यो जैविक कृषिलाई हामी अगाडि बढाएर लानेछौँ, अर्ग्यानिक फार्मिङलाई अगाडि बढावा दिनेछौँ। अनि अर्ग्यानिक फार्मिङ भनेको हामी बाजे पुर्खाले गरिल्याएको खेती हो, हाम्रो परम्परागत खेती हो, अनि हाम्रो उहिलेदेखि परम्परागत खेती हो। अहिले केन्द्र सरकारले पनि परम्परागत खेती भनेर सैकडौँ पैसा दिँदैछ। अनि हाम्रो परम्परागत खेतीमा हाम्रो जो पनि पहिला बिउ बिजनहरू थियो खेतीपातीको, खेतीपाती गर्दाखेरि त्यो बिउहरू हाम्रो चाहिँ त्यो हत्तपत्त त्यसलाई चाहिँ रोग नलाग्ने हाम्रो त्यो क्षमता भएको हाम्रो बिउहरू थियो, सिड्सहरू थियो अनेकौँ हाम्रो फसलहरूको। त्यो जम्मै मासेर एउटा सप्लायरले जुन चाहिँ कुरो भन्छ बाहिरबाट, त्यही कुरो यहाँ चाहिँ सप्लायरको इन्ट्रेस्टमा, यहाँ कर्मज्यूले भन्नुभयो जस्तो यहाँ कन्ट्र्याक्टरको इन्ट्रेस्टमा सिक्किममा काम भएको कारणले गर्दाखेरि हाम्रो त्यो बिउहरू मासिएर गयो। अनि हाम्रो सरकारमा सबभन्दा पहिला त्यो बिउहरू खोजेर त्यो बिउहरूमा, त्यो सिड्सहरूमा यो बिमारीसँग लड्ने क्षमता भएको त्यो एउटा तत्त्व छ, त्यसमा हामी अझै रिसर्च गराएर, रिसर्चर्स ल्याएर अनि त्यो कसरी अझै ज्यादा फल्न सक्छ, बेसी फल्ने तत्त्व त्यहाँ हामी हाल्नेछौँ। अनि हाम्रै बिउ बिजनहरू यहाँनिर बढाएर ल्याउनेछौँ। हामी प्रत्येक ठाउँमा, प्रत्येक गाउँमा सिड ब्याङ्कहरू तयार गर्नेछौँ। अनि हाम्रो यहाँकै उत्पादनहरू भएको यहीँको हाम्रो जो सिडहरू छ त्यसबाट हामी खेतीलाई, परम्परागत खेतीलाई, हामी अर्ग्यानिक फार्मिङलाई अगाडि बढाएर लानेछौँ। हामी बाहिरको कुरा ल्याउनेवाला छैनौँ। हामी हाम्रो यहाँको सिडलाई लगेर बाहिर बेच्नेछौँ। अनि त्यो दिशामा हाम्रो पार्टीले काम गर्नेछ, हामी त्यहाँ काम गर्नेछौँ। अर्को, हामी पशुपालनको क्षेत्रमा ज्यादा काम गर्नेछौँ। पशुपालनको क्षेत्रमा, हर्टिकल्चर बागबानीको क्षेत्रमा काम गर्नेछौँ।
हाम्रो सुन्तला सबभन्दा फेमस सुन्तला थियो मेन्डेलिन। यो सुन्तला मासिएर जाँदैछ। यो सुन्तला मास्नुमा पनि हाम्रो महान नेताहरूको सबभन्दा ठुलो योगदान छ। अलैँची मासिएर जानु पनि महान नेताको योगदान छ। हाम्रो कृषि सुकेर जानु, हराएर जानु महान योगदानको योगदान छ। अब हामी यो जम्मै कुरोलाई चाहिँ हामी रिभाइभ गर्नेछौँ, उठाउनेछौँ। अनि हामी यहाँनिर सुन्तला खेतीलाई बढावा दिनको लागि पहिला हामी मसिनो हुँदाखेरि मेरै गाउँमा सुन्तला एउटा बगान लाख रुपियाँसम्म सुन्तला बेच्थ्यो। आज त्यही बगान 1 लाखसम्म बेच्नेको 1000 रुपियाँको सुन्तला पनि बेच्नु छैन, हराएर गयो। मेरै गाउँमा हो, हामीले नै हो, 50 मन, 60 मन, 80 मनसम्म हामी अदुवा बेच्थ्यौँ। अदुवा हराएर गयो, मासिएर गयो। अनि यसलाई रिभाइभ गर्न कस्तो, किन रोग लाग्यो, रिसर्चमा, यसको अनुसन्धानमा 1 रुपियाँ पनि अहिलेसम्म सरकारले, हाम्रो महान नेताले खर्च गरेको छैन। भोलि हामी सबभन्दा ज्यादा रिसर्चमा खर्च गर्नेछौँ। अनि रिसर्च गर्नको लागि हामी अमेरिकामा रिसर्च विद्वान ल्याउनु पर्छ कि क्यानाडाबाट ल्याउनु पर्छ कि चाइनाबाट ल्याउनु पर्छ कि हामी कहाँबाट ल्याउनु पर्छ, हामी ल्याउनेछौँ। अनि हामी कृषकको समस्या समाधान गर्नेछौँ। हामीलाई हिजो हाम्रो जग्गा जमिनले नै हामीलाई मालिक बनाएको थियो भने आज हामी मालिक हुनको लागि अर्कालाई नमस्ते गर्नु पर्दैछ। आज राज्यदेखि बाहिरको मान्छेलाई मालिक मान्नुपर्ने हाम्रो अवस्था भएको छ भने हामी साँच्चै हामी यो भूमिको मालिक हुनेछौँ। हामी त्यसमा हामी काम गर्नेछौँ। पशुधनलाई हामी बढावा दिएर लानेछौँ। पशुपालनमा सबभन्दा ज्यादा काम गर्नेछौँ। हाम्रो यहाँनिर मिक्स फार्मिङको सम्भावना ज्यादा छ, इन्टिग्रेटेड फार्मिङको सम्भावना ज्यादा छ। हामी यो कृषिलाई, यो फार्मिङलाई हामी सबभन्दा ज्यादा बढावा दिनेछौँ। आज अघि यहाँ कुरा आयो, लम्पी भाइरस लागिरहेको छ, गाई मर्दैछ। अनि सरकारकोमा लम्पी भाइरस बचाउनको लागि सरकारकोमा इन्जेक्सन छैन, सरकारले इन्जेक्सन दिएको छैन, तर सरकारकोमा चाहिँ सुटुक्कै गाई मार्ने इन्जेक्सन छ। अनि जसले लम्पी भाइरस लाग्यो भनेर भन्दैछ, सरकारले पठाउँदैछ, त्यहाँ इन्जेक्सन लगाएर गाई मारिँदैछ। हिजो मात्र पनि हामी दोदकतिर थियौँ, त्यहाँनिर धेरैजनाको गाई चाहिँ इन्जेक्सन लगाएर सरकारले मार्दैछ, तर सरकारले गाई बचाएको छैन। कसरी बचाउनु पर्ने त्यसमा काम गरेको छैन। अनि जम्मैजना चाहिँ कमिसन खानमा व्यस्त छ, कमिसन उठाउनुमा व्यस्त छ। अनि हाम्रो कृषकहरूको गाईहरू मर्दाखेरि उहाँहरूलाई मतलब छैन। अनि उहाँहरू भन्छ हामी गरिबवादी सरकार, गरिबलाई माया गर्ने सरकार भनेर भन्छ, तर एउटा गाई मर्दाखेरि गरिबको कति क्षति हुँदैछ त्यसमा उहाँहरूलाई मतलबै छैन। आज गाउँमा मैले अघि भने सुँगुर, कुखुरा, खसी, बाख्रा बिकेको छैन। त्यही बेचेर हामी पहिला हामी केटाकेटी हुँदाखेरि हाम्रो खाँचोहरू टार्थ्यो, आज त्यो पनि बिक्नु छोडेको छ। किन भन्दाखेरि आज कमिसनमा बाहिरबाट कमिसन पाउँछ, ठुल्ठुलो जसको कमिसन पाए त्यसको मात्रै काम गर्ने सरकार भएको छ। भने हामी यो कृषिको क्षेत्रमा सबभन्दा ज्यादा काम गर्नेछौँ। हामी कृषि, बागवानी अनि पशुपालनमा ज्यादा काम गर्नेछौँ। सबै अफिसेसहरू डिसेन्ट्रलाइज गर्नेछौँ, विकेन्द्रीकरण गरेर गाउँमा सबै अफिसहरू बनाउनेछौँ। गाउँलेको समस्याको समाधान गाउँभित्र हुनेछ। गाउँले समाधानको लागि कहीँ पनि डिस्ट्रिक्ट धाउनु पर्दैन, राज्यतिर धाउनु पर्दैन। अनि त्यो जम्मै समाधान हुने व्यवस्था हाम्रो सरकारमा हुनेछ र कृषिको क्षेत्रमा हामी यसरी काम गर्ने हामी अठोट गरेका छौँ। र यो सन्देश लिएर आज तपाईँ पार्टीको, सिटिजन एक्सन पार्टीको तपाईँ नेताहरू हुनुहुन्छ, लिडर्स हुनुहुन्छ, यो सन्देश लिएर तपाईँहरू जानुपर्नेछ गाउँमा। सबै कृषकहरूलाई भेट्नुपर्नेछ, कृषकहरूलाई बताउनु पर्नेछ। अनि यसरी हामी कामहरू गर्दैछौँ र यो सन्देशहरू लिएर तपाईँ गाउँमा जानुहोस्, गाउँलेलाई बताउनुहोस्। अनि बताए पछाडि हामी फेरि गाउँलेको सभा गर्नेछौँ। गाउँले भेला गरेर उहाँहरूलाई हाम्रो कार्यक्रम, पार्टीको नीति कार्यक्रम हामी बताउनेछौँ। यो कुरा तपाईँ समक्ष मैले राखेँ। र अस्तिको सभामा हामी पार्टीले घोषणा गरेको छ पञ्चायती राज व्यवस्थालाई सबभन्दा मजबुत बनाउने भनेर। अनि यो घोषणा चाहिँ एसकेएम पार्टीको जस्तो घोषणा होइन। यो पार्टी चाहिँ लामो सत्तामा रहेको एसडिएफ पार्टीको जस्तो घोषणा हुने छैन। हामीले पञ्चायती राजमा गरेको घोषणा चाहिँ यो चाहिँ हाम्रो घोषणा होइन। त्यो चाहिँ आजभन्दा 30 वर्ष अगाडि भारतको पार्लियामेन्टमा लोकसभा र राज्यसभा भएको घोषणा हो। लोकसभा र राज्यसभाले पारित गरेको अनि स्थानीय सरकारलाई पञ्चायती राज व्यवस्था अनि अर्बन लोकल बडिज तपाईँको सहर बजारको नगर पञ्चायत नगर निगमलाई दिएको अधिकार चाहिँ 30 वर्षसम्म आज सरकारले, राज्य सरकारले आफ्नो पक्षमा राखेर हस्तान्तरण गरेको छैन। त्यो अधिकार हामी पञ्चायतमा पठाउने भनेको। अनि भोलि जब हामीले सोचेको जस्तो विकेन्द्रीकरण हुन्छ, पञ्चायती राजलाई व्यवस्थालाई हामी मजबुत बनाउँछौँ, त्यति बेला धेरैवटा अफिसेसहरू चाहिँ गान्तोकमा अफिसको जरुरत पर्दैन, त्यो अफिस चाहिँ गाउँमा बनिनेछ, यो मङ्गलबारेमै बनिनेछ अफिस। धेरैवटा अफिस सोरेङमा जरुरत पर्दैन, सोरेङको अफिस मङ्गलबारेमा बनिनेछ। अनि यो मङ्गलबारे जिपियुको अलग अलग वार्डमा यो अफिसहरू बनिनेछ। अनि त्यो घोषणा हो हाम्रो। अनि त्यहाँनिर जो हामी पञ्चायतको स्यालेरीको घोषणा गरेको छौँ, यो अचम्म मान्ने, यो हुँदै नसक्ने भन्ने कुरा होइन। जब हामी त्यो लेभलमा विकेन्द्रीकरण गर्छौँ, डिसेन्ट्रलाइज गर्छौँ, पञ्चायतहरू सबभन्दा सशक्त हुनेछ। अनि त्यो गाउँले स्तरको ग्राम पञ्चायत एडभाइजरी काउन्सिल सबभन्दा सशक्त हुनेछ। अनि उहाँहरूको काम सबभन्दा ज्यादा हुनेछ, उहाँहरूको फुर्सद हुने छैन कामको। अनि त्यति बेला उहाँहरूको घर परिवार चल्नको लागि राम्रो तलब उहाँले पाउनु पर्नेछ। र त्यस कारणले गर्दाखेरि हाम्रो घोषणा हो, हाम्रो सरकारमा ग्राम पञ्चायतको सदस्यले 40,000 तलब पाउँछ। अस्ति मैले भुलेर 30 भनेको, 40,000 हो हाम्रो घोषणा। भाइस प्रेसिडेन्टले 45,000 पाउनेछ अनि प्रेसिडेन्टले 50,000 पाउनेछ। यो वचन हामी पुरा गर्नेछौँ। यो पैसा भोलिको दिनमा हाम्रो सिटिजन एक्सन पार्टीले घोषणा गर्दै गरेको कामको लागि पैसा कति हजार करोड चाहिन्छ, हामी अन्तमा यो इकोनोमिक रिफर्म्स, आर्थिक सुधारको कार्यक्रममा हामी घोषणा गर्नेछौँ। अनि त्यो पैसा कहाँबाट आउँछ, हामी कसरी काम गर्नेछौँ, त्यो पनि हाम्रो घोषणा हुनेछ। हामीले भनेको छ, हाम्रो पार्टी फर्स्ट प्रिन्सिपल थिङ्किङमा काम गर्ने हो। हामी कुनै पनि हाम्रो घोषणा चाहिँ बेकारको घोषणा हुने छैन, हाम्रो लजिकल हुनेछ, लजिकल घोषणाहरू छ र यो घोषणाले सिक्किमलाई नै फाइदा पुर्याउनेछ। हामी त्यो कामहरू गर्नेछौँ र तपाईँ पार्टीको कार्यकर्ता लिडर्सले उत्साहित भएर हाम्रो पार्टीको कार्यक्रम लिएर जानुहोस्। एसकेएफको जस्तो घोषणा हुँदैन। हामी हरेक कुराहरू हामी अर्थशास्त्रीहरूसँग सम्पर्कमा छौँ, इकोनोमिस्टसँग सम्पर्कमा छौँ। हामीले सिक्किम सरकारले राखेको बजेटलाई हरेक कुरालाई अध्ययन गर्दैछौँ। हामी सरकारको इकोनोमी कस्तो छ, सिक्किमको आर्थिक अवस्था कस्तो छ हामीलाई थाहा छ। आज सिक्किमले लोन तिर्नको लागि लोन लिनु पर्दैछ, सिक्किमले लोन लिएको इन्ट्रेस्ट तिर्नको लागि लोन लिनु पर्दैछ। त्यो हालतमा सरकार छ भने हामी त्यो हालतबाट सिक्किमलाई निकालेर हामीले अस्ति घोषणा गरेको छौँ, जति पनि कन्ट्र्याक्चुअल स्टाफहरू, इम्प्लोइहरू छ, एडहकमा छ, ओएफए ओजेमा काम गर्नेहरू छ, हामी जम्मैजनाको चाहिँ हामी सरकारमा आए पछाडि 2 सालभित्रमा रेगुलर गर्ने घोषणा गरेका छौँ। हामी 2 सालभित्रमा रेगुलर गर्नेछौँ। अनि उहाँहरूलाई रेगुलर गर्दाखेरि पैसा कति सौ करोड चाहिन्छ हामी हिसाब गरेका छौँ। त्यो पैसा कहाँबाट ल्याउने हामीले त्यो पनि हामीले हिसाब गरेर भनेको छौँ। हामीले पार्टी नखोलिकन रिफर्म कलको मञ्चबाट हामीले घोषणा गरेको छौँ, हाम्रो सरकार आए पछाडि ओल्ड पेन्सन स्किम हामी फर्काइ ल्याउनेछौँ। न्यू पेन्सन स्किमबाट जुन चाहिँ गभर्मेन्ट इम्प्लोइलाई नोक्सान भएको छ, हामी ओल्ड पेन्सन स्किममा ल्याउने हामी घोषणा गरेको छौँ। हामी कसरी ल्याउँछौँ, पैसा कहाँबाट आउँछ, हामी यो पनि बताउनेछौँ। तर अन्य पार्टीको जस्तो बेकारको घोषणा हाम्रो छैन। त्यो तपाईँले लिएर कार्यक्रम लिएर गाउँ जानुपर्छ। आजदेखि सोरेङ जिल्लाको सम्पूर्ण पार्टीको लिडर्सहरूलाई तपाईँलाई अनुरोध छ, तपाईँ यो कार्यक्रम लिएर गाउँमा जानुहोस्, हाम्रो कुराहरू गाउँले सबलाई सुनाउनुहोस् अनि उहाँलाई हाम्रो पार्टीको पक्षमा ल्याउनुहोस्। आज जतिजना युवाले जोइन गर्नुभएको छ पार्टीमा, यहाँलाई सबलाई स्वागत छ। सिटिजन एक्सन पार्टी मात्रै सिक्किममा भविष्य हो। र तपाईँ जतिजना यहाँ सुन्नुहुँदैछ, हाम्रो भाषणलाई सुन्नुहुन्छ, कुरालाई सुन्नुहुँदैछ, तपाईँले हामीलाई सहयोग गर्नुहोस्। मङ्गलबारे बजारमा जतिजना हाम्रो कुरा सुन्नुहुँदैछ, अस्ति हामी सिक्किम सुधार सङ्कल्प यात्रामा यो बजार आएको थियौँ। मैले यहाँ त्यति बेला यहाँको पञ्चायतहरूसँग भनेको थिएँ, यति सुन्दर ठाउँ छ तपाईँको मङ्गलबारे। अब यो मङ्गलबारे चाहिँ 5 सालभित्रमा पनि हामी सिटिजन एक्सन पार्टीमा सरकारमा आएन भने यो काम नलाग्ने बजार हुन्छ। यहाँनिर कहीँ पनि प्लानिङ गरेको छैन, टाउन प्लानिङ छैन र जहाँ मन परे घर त्यसरी बनाउँदैछ, यो बजार बर्बाद हुन्छ। यो बजार हामी भोलि सरकारमा आयो भने सबभन्दा सुन्दर बजार बनाउनेछौँ। हिलको सानो एउटा बजार टाउन कस्तो हुनुपर्ने हामीले यसमा सोचेको छौँ र हामी यो बजारलाई सबभन्दा सुन्दर बजार बनाउनेछौँ।
प्लान टाउन बनाउनेछौँ। तर अहिलेको सरकारले त खालि कुरा मात्रै गर्छ, कहीँ पनि उहाँले काम थालेको छैन। हामी सबभन्दा सुन्दर बजार बनाउनेछौँ, यो पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। हाम्रोमा सबको लागि कार्यक्रम छ, विद्यार्थीदेखि लिएर हाम्रो बुजुर्गदेखि लिएर सबको लागि कार्यक्रम छ। आउँदो दिनहरूमा हामी जम्मै यो कार्यक्रम बताउँदै जानेछौँ। र आज धेरै कुरा म गर्न चाहन्न र यति मात्रै भन्न चाहन्छु कि सिर्जन एक्सन पार्टी आज देशले चाहेको पार्टी बन्दैछ। आज सिक्किममा मात्रै होइन, देशको धेरैवटा प्रान्तहरूबाट सिर्जन एक्सन पार्टीको कार्यक्रम मन पराएर अगाडि आउँदैछ। देशमा हामी पहिलो पार्टी हो झन्डा रहित पोलिटिक्स गर्ने, पार्टीको फ्ल्यागै नभएको पहिलो पोलिटिकल पार्टी हो सिर्जन एक्सन पार्टी। नारै नलाएको पार्टी हो पहिलो। आज अन्य पार्टीको सभा भयो यहाँ के हुन्थ्यो, पुलिसहरू जम्मै यहाँ त राइटिङ ड्रेस भन्छ, उहाँहरू त हेलमेट सेलमेट लगाएर बस्नुपर्छ, कुनै पनि समय यहाँ झगडा हुन सक्छ भनेर पुलिस तैनात बस्नुपर्छ। तर हाम्रो पार्टीको जब सभा हुन्छ कोही डराउनु पर्दैन। हामी कसैलाई नराम्रो भन्नु आएकै होइन, गाली गर्नै छैन व्यक्तिगत रूपमा, हामी त सैद्धान्तिक कुराहरू मात्रै छ, हामी के गर्ने हाम्रो कुराहरू त्यो छ। कसैलाई केही भन्नु पनि छैन, होसियार नारा लाउनु पनि छैन, आयो है आयो भन्नु पनि छैन। हामी आयो सभा गऱ्यौँ, हाम्रो कुरा मन परे सहयोग गर्नुहोस्, मन परेन अनेकौँ पार्टी छ तपाईँहरूको अगाडि, जुन चाहिँ पार्टी छ त्यसलाई छान्नुहोस्। तर मैले अघि भनेको चाहिँ कुरा ध्यानमा राख्नुहोस्। 40 वर्ष नेता बनाउँदाखेरि सिक्किम कहाँ पुग्यो, उहाँहरूलाई सिक्किम सुम्पिनुभन्दा अगाडि सिक्किम कहाँ थियो, आज कहाँ छ। आज बाहिरी मात्रै देख्दैछ सिक्किम केही भयो भने, तर भित्री सिक्किम बर्बाद छ। यस कारणले गर्दाखेरि हाम्रो पार्टीलाई तपाईँको सहयोग समर्थन रहोस् भन्ने आह्वान छ। र अहिलेको पार्टीलाई, अहिलेको सरकारलाई म आज यहाँ मङ्गलबारबाट एउटा आह्वान गर्न चाहन्छु। हामीले अस्ति पनि भनेको छ सरकारलाई, सुनिल सरोगीलाई एक महिनाभित्रमा हटाउनु पर्छ। रुल 44 को उल्लङ्घन भएको छ सिक्किममा। अब हामी सिक्किमको पुरानो कानुनहरूलाई उल्लङ्घन हुन दिँदैनौँ र एक महिनामा हटाउनु भनेर भनेको छौँ। साथसाथै आज 4जना टप पोस्टमा भएको अफिसरलाई सेक्रेटरी, प्रिन्सिपल चिफ इन्जिनियरलाई सरकारले रिइम्प्लोइमेन्ट गरेको छ। 4जनालाई रिइम्प्लोइमेन्ट गरेको छ। अनि रोड्सको सेक्रेटरी दोर्जे डाडुल भोटिया अनि रोड्सको प्रिन्सिपल चिफ इन्जिनियर हरिशङ्कर शर्मालाई उहाँलाई रिइम्प्लोइमेन्ट गरेको छ। हाम्रो सिर्जन एक्सन पार्टीको सरकारलाई प्रश्न छ, उहाँ दुईजना सेक्रेटरी र चिफ इन्जिनियर भएर, प्रिन्सिपल चिफ इन्जिनियर भएर सिक्किमको रोडको हालत कहाँ पुर्यायो आज? आज रोडको हालत, रोड हो कि त्यो चाहिँ खेत हो, आज चिन्न गाह्रो परेको छ। अनि रोड कहीँ मेन्टेन भएको छैन, भत्किएको रोड आज देन्तामको 1.5 महिना भइसक्यो रोड ठिक गर्न सकेको छैन। अस्ति हामी छुजाचेनमा गयौँ, त्यहाँनिर 2.5 वर्ष भयो लोवर लोक डाँडाको रोड बनिएको छैन, मर्मती भएको छैन, पहिरोले लगेको रोड बनाएको छैन भने यो दुईटा अफिसरको के चाहिँ यस्तो उहाँको क्यापासिटी छ, क्षमता छ र आज सरकारले जनताको पैसाबाट रिइम्प्लोइमेन्ट गर्यो अनि उहाँहरूदेखि मुनिको क्षमतावान अफिसरलाई त्यो पदमा जानुबाट वञ्चित किन गर्यो? यस कारणले गर्दाखेरि हाम्रो निवेदन छ उहाँ दुईजना अफिसरलाई पनि, तपाईँहरू पनि क्षमतावान अफिसर होला, तपाईँ केही गर्ने क्षमता तपाईँहरूकोमा थियो होला, तर यो आज गलत नेतृत्वको कारणले गर्दाखेरि तपाईँले काम गर्नु पाएन, तपाईँ बदनाम भएको छ। तपाईँले यसरी सरकारले रिइम्प्लोइमेन्ट गर्दाखेरि सरकारलाई तपाईँको आज क्राइम गर्ने पार्टनर बनाएर तपाईँ पार्टनर नहुनुहोस् र यसरी उहाँलाई जो रिइम्प्लोइमेन्ट दिएको छ सरकारले यसको हाम्रो सही जवाब दिनु पर्यो। तर खालि मुख्यमन्त्रीले यो त सरकारको प्रेरोगेटिभ हो, हामीले जे गर्नु पनि पाउँछ भनेर पाउनेवाला छैन। हामी यो कुरा सोध्नको लागि रोड्स डिपार्टमेन्ट हामी चाँडै आउनेछौँ, उहाँहरूको क्षमता के हो त्यो बताउनु पर्छ। यस्तै प्रकारले प्रकाश छेत्री टुरिज्म सेक्रेटरीलाई पनि उहाँले रिइम्प्लोइमेन्ट गरेको छ, रिइम्प्लोय गरेको छ। टुरिज्म सिक्किममा सबभन्दा बेसी घटेर गएको छ। 50% टुरिस्ट सिक्किममा आउन बन्द भयो, सिक्किममा आउनै छोड्यो। अनि सिक्किममा टुरिस्ट आउनु नदिने सेक्रेटरीलाई रिइम्प्लोइमेन्ट दिने कस्तो सरकार हो? हामी टुरिज्म विभाग पनि सोध्नु आउँदैछौँ, जवाब दिनुपर्छ कि के कारणले गर्दाखेरि आज रिइम्प्लोइमेन्ट गर्दैछ। आज उहाँभन्दा क्यापेबल अफिसर सेक्रेटरी भयो भने टुरिज्म सेक्टरमा काम गर्थ्यो होला, तर जो सेक्रेटरी रहँदाखेरि चाहिँ 50% चाहिँ टुरिस्ट कम्ती आउनु थालेको सेक्रेटरीलाई चाहिँ फेरि रिइम्प्लोइमेन्ट के आधारमा दिएको छ? के साटगाँठ छ सरकार र यस्तो टप ब्युरोक्रेटको? त्यो हाम्रो जान्ने अधिकार छ, हामी यो पनि सोध्न आउँदैछौँ। त्यस्तै प्रकारले पिएचईको सेक्रेटरी बिन्देश्वरी प्रसादलाई पनि यहाँले उहाँलाई पनि, बिन्देश्वरी ज्यूलाई पनि रिइम्प्लोय गरेको छ, फेरि राखेको छ। पानी छैन, पानी किन्नु पर्दैछ। गान्तोकमा छैन, नाम्चीमा छैन पानी, बजारमा छैन, आज माझीटारमा पानी छैन, रम्फूमा पानी छैन, पेलिङमा पानी किन्नु पर्दैछ भने पानी किन्नु पुर्याउने सेक्रेटरीलाई रिइम्प्लोइमेन्ट दिनेको पछाडिको रहस्य के छ? यो पछाडिको सरकारको मकसद के छ? त्यो पनि हामी जान्न चाहन्छौँ। त्यो बुझ्न पनि हामी पिएचई विभाग पनि आउँछौँ, जान्छौँ। हामीले जान्ने अधिकार छ। हामी जनताको पक्षमा हामी आवाज उठाउनेछौँ र आज सरकारले जे मनमा आयो त्यही गर्दैछ र यो मनमानी रोक्नको लागि सिटिजन एक्सन पार्टी जन्मेको हो र यो मनमानी हुनु हुँदैन, यसलाई रोक्नुपर्छ भन्ने विचार भएको सिक्किमको आँटी छोराछोरी जो पनि हुनुहुन्छ तपाईँहरू, सिक्किममा साहस गर्ने, आँट गर्ने, हामी अब आवाज उठाउनुपर्छ भन्ने आँटीको पार्टी सिटिजन एक्सन पार्टी हो। जसले आँट गर्छ उहाँहरूको पार्टी हो। तर यहाँ कायर भएर डराएर सरकारले मलाई केही कारवाही पनि गर्नु हुँदैन, मलाई सरकारले केही अप्ठ्यारो पनि नपारोस्, अनि सरकारको पनि अलिकति जनताको अगाडि विरोध गर्न पाइबसौँ भन्ने भने त्यस्तोको लागि पनि पार्टी छ सिक्किममा, उहाँहरूको लागि पनि जग्गा छ। तर आँटी साहसीको लागि सब कुछ त्याग्न तयार छौँ, जस्तै परिस्थिति भोग्न पनि तयार छौँ। तर सिक्किमको अब सिक्किम आमाको लागि, सिक्किम आमाको शिर खडा गर्न, उच्च गर्नको लागि चाहिँ अब हामी बाहिर आउँछौँ भन्नेको लागि चाहिँ यो सिटिजन एक्सन पार्टी हो। कायरको लागि पार्टी होइन, साहसीको पार्टी हो यो। अनि जो पनि त्यस्तो साहस गर्नुहुन्छ, तपाईँहरूलाई सबलाई सिटिजन एक्सन पार्टीमा स्वागत छ। यहाँहरूलाई यति भन्दै मेरो कुरालाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।